नमस्कार, म सि.एम.रिमाल। मेरो कविताको शीर्षक छ छोरी। 2 वर्षकी मेरी छोरी अहिले त मेरा औँलाको सहारा बिना नै आँगनमा चरा जस्तै खोज्छिन् उड्न। 2 वर्षकी मेरी छोरी अहिले त मेरा औँलाको सहारा बिना नै आँगनमा चरा जस्तै खोज्छिन् उड्न। चरा भुर्र हुँदा छोरीका सपना पनि जान्छ चरासँगै उडेर। भन्छु नरोऊ मान्दिनन्, फकाउँछु डुलाउँछु चोटा कोठा नाइ त्यो तला थोई भन्दै रिसाउँछिन् आँखा, भन्दै रसाउँछिन् आँखा। चरा हाम्रो जीवन होइन, त्यो त नानी सपना जस्तै हो, धोका मात्र दिइरहन्छ। छोरीले देखेको सपना जस्तै मैले पनि देखेको थिएँ, छोरीले देखेको सपना जस्तै मैले पनि देखेको थिएँ। सपनाले लगारेरै होला आज यहाँसम्म पछ्याइरहेको छ। आइपुगेको छु यहाँ, तर सपना अझै भाग्दैछ मबाट। आइपुगेको छु यहाँ, तर सपना अझै भाग्दैछ मबाट। छोरी रोएको जस्तै चाहेर पनि रुन सक्दिनँ म, छोरी रोएको जस्तै चाहेर पनि रुन सक्दिनँ म। बाबा गादी खोइ त को सुरुवातबाट उसको बिहान हुन्छ। पख न बेलुका दुईता ल्याइदिन्छु हस्। म सदाझै छोरीका सपना बोकेर हिँड्न थालेको छु। छोरी भरेको आशमा पक्कै बसेकी छे नसुती, छोरी भरेको आशमा पक्कै बसेकी छे नसुती। खुसी बोक्दै घर पुग्दा मोटरको बत्ती जस्तै उसको अनुहार बलेको छ धपधपी। खान लागेको भात पनि व्यवस्था गर्दै बाबा बाबा खोइ त गादी। संसारले थिचेको जस्तै भक्कानिन्छ मेरो मन। थाहा छैन अघिका हाँसोका फोहोराहरू कसरी पुगे बन्द हुन। अवाक बनाइदियो छोरीका शब्दहरूले। जताततै अन्धकार सिवाय केही देख्न छाडे। ती भिजेका आँखाहरूले बोल्न खोज्छन्, तर बीच बाटोमै पहिरो झर्छ। बेच्न मिल्ने भए सायद कति बेच्थे होलान् दुःख, बेच्न मिल्ने भए सायद कति बेच्थे होलान् दुःख। आज छोरीका सपना सपनामा मात्रै सीमित हुँदैन थियो होला, तर छोरीका मुस्कानले, चञ्चलताले ती सबै दुःखलाई थेचार्दो रहेछ। साँच्चै छोरी छोरी नभएर पुतली भएकी छे। एउटा फुलबाट अर्को फुल दगुर्छे बेरै नलागी। चार्छे कोठा घर आँगन बारी भ्याएसम्म चोटाहरू। काउकुती लागेका फुलहरू पनि दङ्ग छन्, काउकुती लागेका फुलहरू पनि दङ्ग छन्, दङ्ग छन् छेउका रुखहरू, कोठाहरू, चोटाहरू, बारदलीहरू। बोल्न खोज्छन् तर ओगट्छे छोरीले। हो छोरी, अब तिमीले मन्दिरको गजुर बनेर होइन, हो छोरी, अब तिमीले मन्दिरको गजुर बनेर होइन, पुलको खम्बा बनेर पार्नु छ दङ्ग। आजबाट सुरुवात गरेको अक्षरले समाजलाई, गाउँलाई अनि यो देशलाई, समाजलाई, गाउँलाई अनि यो देशलाई। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।